इन्टरनेसनल लको सोर्सेसहरू सबै लेभल, सबै सोर्सेसहरू एउटै लेभलमा पर्छ पर्दैन भन्ने हामी हेरिराखेको थियौँ। र हामीले के थाहा पायौँ भन्दाखेरि फर्स्टमा को पर्दो रहेछ? युस कोजेन्स पर्दो रहेछ। सेकेन्डमा युएन चार्टर पर्दो रहेछ। अब थर्डमा चाहिँ दुईवटा कुरा पर्छ। के के भन्दाखेरि एउटा इन्टरनेसनल कन्भेन्सन र अर्को इन्टरनेसनल कस्टम है। कन्भेन्सन र कस्टम पर्छ है। अब कन्भेन्सन चाहिँ कस्तो बेलामा भनेको मतलब त्यहाँ काहीँ पनि लेखिएको छैन कन्भेन्सनले जित्छ कि कस्टमले जित्छ। दुईवटा कन्भेन्सन र कस्टमले कुनै पनि कुरामा यिनीहरू कन्ट्राडिक्ट गरे भने जेनेरल्ली चाहिँ कन्भेन्सनले जित्छ। किन भन्दाखेरि त्यहाँ एउटा प्रिन्सिपल छ क्या, लेक्स स्पेसियालिस डेरोगेट लेगी जेनेराली भन्ने। खै कुन भाषा हो मलाई थाहा छैन है, हेर्दाखेरि त फ्रेन्च जे होस् कुनै एउटा युरोपियन भाषा हो, लेगी जेनेराली। यो भनेको मतलब चाहिँ के हो भन्दाखेरि यो कन्भेन्सनमा त पुरा स्पेसिफिक गरी तोकिएको हुन्छ नि त, यो कन्भेन्सनमा एकदम स्पेसिफिक हुन्छ, तर यो कस्टममा जेनेरिक कुरा हुन्छ। अथवा यो भनेको चाहिँ के हो त, कन्भेन्सन भनेकै आर्टिकल 38 अफ स्ट्याट्युट अफ आइसिजेले कसरी भनेको छ त भन्दाखेरि एक्सप्रेस कन्सेन्ट हो के यो। एक्सप्रेस भनेको मतलब स्टेटले हजुर हुन्छ भनेर म यो मान्छु भनेर त्यहाँ मानेकै हुन्छ, त्यहाँ उसको प्रुफ हुन्छ। तर कस्टममा त्यो इम्प्लाइड हो, भनेको मतलब एक्सप्रेसली काहीँ पनि भनेको हुँदैन, तर प्र्याक्टिसमा चाहिँ उसले कस्टम फलो गरिराखेको हुन्छ। भनेपछि यो के हुन्छ त, कन्भेन्सन स्पेसियालिस हुन्छ, स्पेसिफिक हुन्छ, स्पेसियल हुन्छ, त्यसले चाहिँ जित्दो रहेछ क्या, जेनेरल कस्टमलाई उसले जित्दो रहेछ है। तर अर्को पनि एउटा कन्सेप्ट हुन्छ के भन्दाखेरि लेक्स पोस्टेरियरी डेरोगेटी अथवा डेरोगी लेगी, खै यो के भन्छ, जे होस् यसले चाहिँ के भनेको भन्दाखेरि पछि जस्तो आज एउटा कन्भेन्सन बन्यो केही कुरासँग रिलेटेड, आज कन्भेन्सन बन्यो र भोलि एउटा कस्टम स्ट्याब्लिस भयो भनेपछि यो को पछि को आयो त भन्दाखेरि कस्टम आयो नि त। त्यस्तो बेलामा चाहिँ कस्टमले पनि कन्भेन्सनलाई आउटराइड ओभरराइड गर्न सक्छ, त्यही हो यसले भन्न खोजेको है। त्यसपछि चाहिँ के आउँछ भन्दाखेरि general principles of law recognized by civilized states, general principle of law recognized by civilized states, यही हो। अब यसमा चाहिँ डिफ्रेन्ट कुराहरू पर्न सक्छ, जस्तो प्रेसक्रिप्सन, स्टपेल, रेस जुडिकाटा, यिनीहरू त जेनरल प्रिन्सिपल्स हो नि त। अथवा युएन चार्टरमै भएको कुराहरू पनि एक हिसाबले जेनरल प्रिन्सिपलै हो। यसपछि त जे जे पनि पर्न सक्छ, मेन चाहिँ यही हो।